कक्षा १० नेपालीको युनिट 2 मा होइन त। अब हामी यहाँ हामीले पाठ २ मा के छ?
घरझगडा।
घरझगडा। कसले लेखेको?
बदरीनाथ भट्टराई।
बदरीनाथ भट्टराईले लेखेको है त। यो घर झगडाको के हो? यो स्टोरी हो, कथा हो। ल अब हेरौँ है त। बडो मुस्किलसँग नजरबन्दबाट छुटेपछि है, नजरबन्द भनेको के हो?
लक गरेर राख्नु।
लक गरेर राख्नु है। नजरबन्दबाट छुटेपछि लामो सास फेरेर राजेन्द्र लक्ष्मीले भनिन्, दयाको फल मैले पाएँ है। कुपात्रमा परेको अमृत पनि विष बन्दो रहेछ। देवर भनेर यी बहादुर शाहलाई मैले हुने सब गरेकी हुँ। घरमा पनि यी बाघ बने आसमानमा पुर्याउँदा है पनि बाजको रूप लिए है। बाज भनेको के हो? चिल जस्तै होइन। आसमान भनेको के हो? माथि आकाश है त।
बाज भने चिल।
अब पतालमा पुर्याउँदा के के हुने हो हेरौँ भनेछ। नाग बनेर आए पनि यिनीसँग म डराउन्न। यिनको विष शमन गर्ने वैद्यहरूको सहायता नपाएकै भए, विष भनेको के हो? पोइजन भयो। शमन भनेको के हो त? यी शान्त पार्ने काम, शान्ति है त। आसमान भनेको धेरै माथिको ठाउँ आकाश। नदानी भनेको हिम्मत नभएको है त। यहाँ के छ? शमन गर्ने वैद्यको सहायता नआएकी भए अहिले पनि म उम्कन सक्ने थिएन। मेरो व्यक्तित्वको प्रभावमा आकर्षित भएका र न्यायको बाटोमा हिँड्ने भरदारहरू जति भने पनि छन् होइन। यस्तोमा हरेस खानु कमजोरी हो र शङ्काको डोरीमा पिङ खेल्नु नदानी हो र जुम्सो बन्नु बेवकुफी हो है त। त्यसकारण नदानी भनेको के हो त? हिम्मत नभएको है त।
हिम्मत नभएको।
त्यसकारण खास आफ्नो बच्चामाथि अरूले जाई लाग्न लागेको देखेपछि कुन चाहिँ सिंहिनी कानमा तेल हालेर बस्ली। सिंहिनी भनेको के हो?
के हो?
फिमेल लाइन है त। आफ्नो बेबीलाई एट्याक गर्न खोज्दा कुन चाहिँ त्यो फिमेल लाइन चुपो लाएर कानमा तेल लाएर बस्छ भने क्या,
तेरो भनेको।
चुपो लाएर बस्ने, आँखा चिम्लेर नहेर्ने, थाहा नपाएको जस्तो गर्ने, को बस्छ?
ए।
एट्याक गरिहाल्छ नि होइन। त्यस कारण यदि बसी भने पनि साराले उसलाई थुकिदिनेछन् होइन। के गर्छन्? आफ्नो बच्चालाई एट्याक गरेको छ, त्यो सिंहिनी चाहिँ चुप लाएर बस्छ भने त्यसले के गर्छन्? अरूले पनि त्यसलाई के गर्छन्? थुक्क कस्तो रहेछ त्यो भने थुक्छन् अरे। आफ्नो बच्चालाई त्यस्तो वास्ता नगर्ने भन्ने थुक्छन् होला नि त होइन। भने थिएँ मेरी उही हालत हो, अरू त के समझदार भएपछि यही छोरो रणबहादुरले शाहले पनि के भन्ला। उसैले यसको बचाउको निम्ति आँगनमा कुद्नु, आगामा कुद्नु है। आगामा कुद्नु भने के हो?
आगोमा।
फायरमाथि कुद्नु क्या है, पानीमा हाम फाल्नु होइन, परे पनि तयार छु भने जे गर्न पनि तयार छु भन्छ उसले होइन। मेरो धन जन तन मन अर्थात् जे भने पनि सर्वस्व नै यही एउटा छोरो हो है।
अनि त्यो माथिको चाहिँ के?
कुन
त्यो माथिको त्यसले चाहिँ के भन्छ अहिले?
के के चाहिँ
यसले चाहिँ के भन्ने? फर्स्ट प्याराग्राफले।
फर्स्ट प्याराग्राफमा चाहिँ अब जस्तै यहाँनिर चाहिँ यो त्यो नजरबन्दबाट छुटेको छ त्यो, अनि फेरेर राजेन्द्र लक्ष्मी भन्नेले भनेको छ, उनले मैले बल्ल दयाको फल पाएँ भनेको छ होइन। अनि कुपात्रमा चाहिँ त्यो नराम्रो व्यक्तिमा चाहिँ अमृत दिए पनि त्यो मान्छेलाई चाहिँ के हुँदो रहेछ? विष जस्तै बन्दो रहेछ होइन। उसले चाहिँ हेल्प गर्न खोजेको तर उसले चाहिँ नराम्रो गरे क्या।
ए।
देवर भनेर यी बहादुर शाहलाई मैले हुनेसम्म गरेँ, उसको देवर त्यो बहादुर शाहलाई उसले चाहिँ राजेन्द्र लक्ष्मीले चाहिँ हेर्नसम्म चाहिँ के गर्यो? उसले सहायता गर्यो, हेल्प गर्यो, अनि माथि पुऱ्यायो। माथि पुऱ्याउँदाखेरि चाहिँ उसले चाहिँ चिल जस्तै गरेर एट्याक गरेर के उसलाई।
ए।
अब पतालमा पुऱ्याउँदा के हुने हो? अब त्यसलाई तल पुऱ्याउँदा चाहिँ झन् के हुने हो हेरौँ। अनि ऊ चाहिँ नाग बनेर, नाग भनेको चाहिँ एउटा सर्प जस्तै बनेर आयो भने म अब यिनीसँग डराउन्न, किनकि यिनको विष जो पोइजन छ नि यसले दिने होइन, त्यो पोइजन विषहरू त्यसले चाहिँ वैद्यहरूको सहायता नपाएको भए त मैले उम्कन सक्ने थिएन, कसैको अरूको मैले सहायता नपाएको भए चाहिँ त्योबाट म उम्कन सक्ने थिएन होला।
ए। ए।
तर मेरो व्यक्तित्वको प्रभावमा आकर्षित भावका र न्यायका बाटोमा यिनी भरदारहरू भने जति भने पनि छन्, किनभने उसले नराम्रो गरे पनि तर उसलाई सपोर्ट गर्ने मान्छेहरू थुप्रै थिए भन्छ क्या त्यहाँ, होइन?
ए ए
भरदारहरू थिए, थुप्रै थिए, होइन? यस्तोमा हरेस खानु कमजोरी हो, होइन? यति सपोर्ट हुँदा पनि उसले नराम्रो गर्दा गर्दै पनि सपोर्ट गर्ने मान्छे हुँदाखेरि के हो त? के हो?
राम्रो हार खानु चाहिँ नराम्रो।
त्यो चाहिँ हार खानु हुँदैन। त्यो चाहिँ यदि हार खायो भने चाहिँ आफ्नो कमजोरी हो भन्छ। उसलाई त अलरेडी लक गरेर राखेको थियो, होइन? त्यो शङ्काको डोरीमा पिङ खेल्नु नदानी हो र जुम्सो बन्नु पनि बेफाको हो भनेको चाहिँ शङ्का गरेर त्यतिकै बस्नु भने त त्यो चाहिँ काम नलाग्ने हो, होइन? होइन, नदानी, नदानी भने के हो? हिम्मत हारेको जस्तै। त्यस कारण हिम्मत हार्नु हुँदैन, होइन? र जुम्सो बनेर बेकबुकुबी बनेर काम नलाग्ने भएर पनि बस्नु पर्दैन।
जुस भने के हो?
जुम्सो भनेको झुमसुङ्ग परेर बस्ने है, कामै नलाग्ने है, बुझ्यो नि?
ए
त्यसकारण अनि तल चाहिँ उसको सर्वोच्च एउटा छोरो छ, अनि त्यो छोरोलाई चाहिँ भएर पनि उसले विभिन्न किसिमको एट्याक गर्दाखेरि कानमा तेल हालेर बस्ने त भएन।
अरूहरूले पनि थुक्छ।
यदि पुत्र स्नेहलाई सजीव तुलाउन सकिन भने मातृत्वलाई पनि तिलाञ्जली दिए जस्तो हुन्छ भन्छ। उसको छोरालाई यदि माया देखाउन सकेन, सहायता गर्न सकेन भने त उसको आमा भएको पनि के हुन्छ? तिलाञ्जली भनेको के हो त? बिदा गर्नु, बाई बाई गर्नु है, छोडिदिनु है त। यहाँ तल के भन्छ? तिलाञ्जली भनेको त्याग गर्नु है त। तिलाञ्जली, तिलाञ्जली भनेको के हो?
त्याग गर्नु छोड्नु।
त्याग गर्नु, फर्बिडन गर्नु क्या त्यो है, फर्बिड गर्नु भनेको। हुन त 3 वर्ष अगाडि नै मुर्कुट्टा बनिसकेको छु, होइन है। मुर्कुट्टा भनेको चाहिँ के हो?
काग।
के को काग भन्छ मुर्कुट्टा? मुर्कुट्टा भनेको चाहिँ शिर नभएको, टाउको नभएको है, बुझ्यो नि? मुर्कुट्टा भनेको के अरे?
शिर नभएको, उसको टाउको नभए चाहिँ कसरी?
त्यो चाहिँ एक खालको त्यस्तो डेभिल हुन्छ भनेर मान्छेले भन्छ नि त, दुष्ट आत्मा हुन्छ त्यस्तो शिर नभएको भन्छ नि, होइन? त्यो मुर्कुटा जस्तै हो भन्छ क्या, टाउको नभएको जस्तै। किनभने टाउको छैन भने त के काम भयो? काम छ त विदाउट हेड। त्यस बखतमा सती गइन भने कतिले काटे, कतिले थुरे, कतिले षड्यन्त्रमा फसाउन समेत खोजे, तर सन्तान र देशको लागि पृथ्वीजै क्षमा र स्थिरताका अवतार बनेर आफ्नो आदर्शको कार्यरूपमा ढाले भन्छ है। उसलाई कति फसाउन खोजे, कति चाहिँ काट्न खोजे, कति के के गर्न खोजे, तापनि ऊ चाहिँ आफ्नो छोरा सन्तानको निम्ति दृढ भएर बसेको छ, आफ्नो आदर्शलाई चाहिँ काम ढालेको छ। ऊ त्यो बेलामा बेतियाबाट आएर यिनले मद्दत दिएका हुन्, तर यसरी शासन नै हताउन आँट गर्ने यिनको कालो मनलाई आँसुको पर्दाले छोपिएको हुँदा मैले देख्न सकिनँ है। अनि तिनीहरूले चाहिँ त्यो आएर त्यो सत्ता लिएर ऊ चाहिँ शासन अर्कोले गर्न खोजेको त्यस्तो पनि थियो त्यहाँ, होइन? खास दाजुमाथि समेत दलजित शाहसँग मिलेर जाल बुन्न सक्ने यिनले नाबालक भतिजमाथि पुत्र स्नेह राख्लान् भनी आशाको पासामा फस्ने म जस्तो कस्ती ग्वाङ्ग्री है। ग्वाङ्ग्री भनेको चाहिँ केही नबुझ्ने, लट्ठा लाटा जस्तै है।
किन लाटा भएको?
त्यत्रो उ गरेर माया देखाएर उनीहरूले चाहिँ सत्ता कब्जा गर्न खोज्दा पनि नबुझेको के, उसले सोझो भएर बसेको, उसले थाहा नपाएको, त्यस कारण ग्वाङ्ग्री भन्यो।
के थाहा नभएको?
त्यो कन्सपिरेसी उसले थाहा पाएन नि त।
को कन्सपिरेसी?
अनि त्यो जुन बहादुर शाहले आएर त्यो विभिन्न कन्सपिरेसी गरेर लक गरेको, अनि उसले चाहिँ त्यहाँ शासन आफैले गर्न खोजेको, होइन? यिनीहरू त किङ हो के, किङहरू यिनीहरू, किङ र क्विनहरू।
त्यति बेला नि उसले थाहा नपाएको? उसले थाहा नपाएको? उसले चाहिँ नपाएको?
त्यो थाहा नपाएको कारण यिनले के त ग्वाङ्ग्री भनेको के, नाबालक भतिजमाथि।
आफूले आफूलाई
त्यही अपराधमा न हो यिनले मातृभूमिले गलती दिएको। हुन त विष संशोधन गरेपछि रसायन बन्छ भन्ने प्रयत्न गरेकी हुँ, त्यो माटोमा मिल्यो अनि केही सिप नलागेर यिनलाई नजरबन्द गराइदिएँ भन्छ है त। लक गराएको दिएको छ यहाँ। रसायन त्यो पोइजनलाई चाहिँ यदि त्यसलाई उ गर्यो भने त्यो रसायन भन्छ भन्छ है।
रसायन।
साइन्समा के भन्छ रसायनलाई, होइन? साइनै सब त्यो के के गरेर त्यो रसायन भन्छ नि साइन्समा, होइन? बाहिरी शत्रुलाई उठ्न दिनको मूल कारण घरझगडा हो भन्ने वाक्यको ठुलो टीका टिप्पणी समेत गुरु गजराज मिश्रले गर्नुभएको मेरो मनले पनि त्यसमा पुष्टाइ गर्यो। यता चौबिसेहरूले सङ्गठन गर्न थालेको गुप्ती खबर सुनियो। गुप्ती भनेको भित्रभित्रै, होइन? अनि हुँदाहुँदै पाल्पा पर्वत र तनहुँको सङ्गठनको बल्दो अग्निमा हाम्रा खरदार के अरे सरदार बलि बनिया है र केही फौजले समेत देशका निमित्त बलिदान दिएको कुरा हुरी बनेर आयो। र चितवनको रक्षाका निम्ति बसेका रामकृष्ण कुँवर केही फौज लिई तनहुँतिर गएको खबरले केही आश्वासन दियो। त्यसपछि मानवता र परिस्थितिको समेत ख्याल राखी यी देवरलाई नुवाकोटबाट छुटाई यहाँ ल्याएर भने, राजकुमार, यसरी हामीले आगो पानी बन्नु ठिक होइन। आपासी फुट्ने जातिको पतनको चिन्ह हो है। अनि यसले गर्दा व्यक्ति र समाजलाई मात्र होइन किन्तु देशलाई पनि गहिरो चोट लाग्ला जस्तो देखिन्छ। यदि पतन भनेको चाहिँ के हो त? रसायन भनेको एक धातुलाई गालेर अर्को वस्तुमा बदल्ने विज्ञान भन्छ है त। नजरबन्द भनेको कुनै निश्चित ठाउँमा बाहिर निस्कन नपाउने गरी नियन्त्रणमा राखेको अवस्था। गुप्ती भनेको गोप्य रूपमा जानकारी पत्ता लगाउने व्यक्ति र गुप्तचर है। पतन भनेको उन्नति, वैभव, पद, मर्यादा आदिबाट तल झरेको अवस्था, अवनति हुनु है त, पतन हुनु।
ए, पतन हुनु।
त्यसकारण यसले गर्दा व्यक्ति र समाजलाई मात्र होइन किन्तु देशलाई पनि गहिरो चोट लाग्ला जस्तो देखिन्छ। यदि ससुराज्यूबाट उठाइबक्सेको एकताको र राष्ट्रियताको जगमा मन्दिर खडा गर्न सकेनौँ भने हामीले बाँच्नु मर्नु हो है।
के भनेको?
त्यसकारण यहाँ उसको ससुराबाट चाहिँ जुन एकता छ, जुन राष्ट्रिय छ, त्यसको जगमा चाहिँ उठ्न सकेन भने चाहिँ आफू मरेर पनि के अरे बाँचेर पनि मर्या जस्तै हो भन्छ क्या उसले।
ए,
उसैले अब अतीतका सारा विरोधी विचारलाई बिर्सेर खालि देशभक्तिको सोझो बाटो लागौँ भन्छ। त्यो पासमा जे जे भए पनि अब चाहिँ देशको निम्ति भक्तिको लागि सोझो बाटोमा लागौँ भनेर भन्छ उसले। त्यो बेला एकछिन वाल्ल परेर बहादुर शाहले भने, मेरो पनि त्यही विचार हो। आमा समान के हजुरलाई पूजा गरेर जन्मभूमिलाई शिरमा राखी सिँगार्दै उन्नत शिखरमा पुर्याउने नै मेरो मनसाय हो। यदि यो बाहेक कुनै कुभावना लिएको मात्र रहेछु भने पनि हजुर हत्या गरेको पाप मलाई लागोस्, तर के गरौँ भन्छ उसले, बहादुर शाहले है राजेन्द्र लक्ष्मीलाई।
कसलाई? कहिले?
मनसाय भनेको चाहिँ के हो? अभिप्राय है त, इन्टेन्सन। मनसाय भनेको भित्र मनको इन्टेन्सन। कान सुत्ला जस्तो कुरौटेले नै हाम्रो वैमनस्य भनेको बढाइदिएका हुन्। वैमनस्य भनेको के हो? शत्रुता, दुश्मनी है, इनेमी बढाउनु है त वैमनस्य भनेको। उनीहरू तिललाई पहाड बनाइदिन्छन्, त्यसैले थिचिएका हुँदा घरमा बसेर धोई फोही हामी गर्दैनौँ अनि त्यही नै विस्फोट बनेर निस्कन्छ नै।
के भनेको?
तिललाई पहाड भनेको सानो कुरालाई पनि ठुलो बनाउनु क्या, तिल सानो हुन्छ नि पहाड बनाउँछ भने जस्तै यत्रो कुरालाई पनि ठुलो बनाएको थियो है त। अनि काँडा झरेको गुलाबको बोट भयो होलान् भन्ने आशा गरेकी थिएँ, तर झन् फुल झरेर काँडा मात्र बाँकी रहेको बनेर आएछन्। बालुवाले तिललाई पनि बालुवालाई नै सम्झन्छ भने झैँ उनका आँखामा म बिजाउन थाले। मैले वर्षाएका अमृतका कण कणमा उनले विष देख्न थाले। दिएको चिनीलाई गेगर सम्झे है। गेगर भनेको के हो?
खै।
गेगर भनेको मसिना ढुङ्गा वा खस्रो बालुवाको कण, त्यत्रो ढुङ्गाहरू हुन्छ नि, त्यसलाई के भनिन्छ? गेगर। चिनीलाई पनि गेगर जस्तै बनाएर क्या, गुलियो चिजलाई है, त्यो गेगर काम छ त, चियामा हालेर खानु मिल्छ, ढुङ्गा सानो ढुङ्गाहरू। पथ्य वचनले, पथ्य भनेको के हो त? पथ्य भनेको खाना योग्य हलुका किसिमको खाना है त। त्यसैले पथ्य वचनले पनि तिखो बाणको रूप लियो है। तिखो बाण भनेको त्यो धनुकाँड हान्ने वचन क्या, ट्रस वचनले हान्छ, दुख्छ नि यहाँभित्र मन कि दुख्दैन? चिसो तिखो बाण जस्तै वचन बाणले पनि दुख्छ, मन दुख्छ, चित्त दुख्छ कि दुख्दैन?
खै।
रुन्छन् मान्छे, अनि त्यो चित्त दुखेर रोएको त होला नि होइन। उसले घात प्रतिघात चल्दै आयो। अन्त्यमा उनले बुनेको जालमा म परेँ भन्छ। अनि थुनुवा कैदी जस्तो भएर बस्नुपर्दा खसमले त्यागेकोलाई घरभित्र हुलेको पापको फल हो भनी चित्त बुझाए। खसम भनेको के हो त? पति श्रीमानलाई खसम भन्ने चलन थियो त्यति बेला है। उहिले भोजमाथि काका मुन्जाले गरेको दानवी व्यवहारको कथा सम्झँदा मेरो मनमा झन झन औडा छुट्यो भन्छ। औडा भनेको के हो? औडा भनेको चिन्ता व्यथा आदिबाट मनमा हुने जलन, छटपटी, भित्रबाट चिन्ताले छटपटी हुनुलाई के भन्छ? औडा। औडा भयो उसलाई। छोराको रक्षाको लागि गहन किल्ला फोरेर मैदानमा उत्रिरहेकी हुन्छु। हुन त तरबारको धारमा हिँड्दा मलाई निकै कष्ट होला तरबारको धारमा होइन, तर व्याधाले खेदिएको बघिनी जो छै जस्तोसुकै दुस्साहस पनि पछि हट्दिन, तर बाहिरी शत्रुलाई नदबाई घरमा रडाको मचाउनु ठिक होइन है।
के भएको यता चाहिँ?
र उसैले घनघोर जङ्गलमा एक्लै छोडिदिने लक्ष्मणसँग पछि सीताले गरेको व्यवहारले फेरि दोहोऱ्याउँ कि अर्को अथवा अर्कै बाटो लिउँ भनेर उसले भन्छ। बेदा भनेको के हो त? बेदा भनेको सिकारी जस्तै है त, हन्टर है त, सिकारी। अन्त राजेन्द्र लक्ष्मी बहादुरले बहादुर शाहलाई डाकेर भनिन्, क्या हो राजकुमार मिलेर काम गर्छु भनी शपथ गरेको कहाँ गयो हँ भनेर राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई बोलाउँछ। अनि नायबीमा राल काटेर सोझी भाउजूलाई छक्काउनु के राजनीति हो? राजेन्द्र लक्ष्मी चाहिँ भाउजू होइन, अनि यो बहादुर शाह चाहिँ यो राजेन्द्र लक्ष्मीको श्रीमानको भाइ। अनि यिनीहरू बिचमा चाहिँ एकदम कन्सपिरेसी चलेको छ, लडाइँ चलेको छ होइन, एक भित्रभित्रै क्या।
किन? किन?
अब त्यो राज्य चलाउन को चाहिँ अब माथि पोस्टमा पुग्ने भन्ने कुरो होइन।
ए।
त्यसकारण नायबीमा राल काटे, त्यसकारण शाही कुलमा ऐरेलु बन्नुहुन्छ भन्ने तितो अनुभव आफै भोग्नु होला भने चाहिँ ऐरेलु भनेको के हो त? जङ्गलमा पाइने तितो स्वाद भएको काँक्रो आकारको फल ऐरेलु, तितो है, ऐरेलु बन्नुहुन्छ भनेर। सुतेकी सिंहको टाउकोमा टेक्नु नै बुद्धिमानी हो। कमलपित्त भएको दृष्टिले आइमै भनेर तपाईँले, कमलपित्त भनेको के हो त? कलेजोमा हुने एक प्रकारको घातक रोग जन्डिस है त, हेप्नु भएको होला, तर यो तपाईँको भुल हो भनेर उसले चाहिँ आफ्नो देवरलाई सम्झाउँछन् है।
किन?
डोरीले हात्तीलाई हलचल गर्न दिँदैन भन्ने तपाईँलाई थाहै छैन। कम्मर कस्यो भनेर छारा पहरा ढाल तरवार अनि हिउँ र ज्वाला पनि बन्न सक्छौँ, आँधी आएर भएर उडाउन सक्छौँ, अनि व्याधि भएर पछार्न पनि, नागिनी बनेर पतालमा पस्न सक्छौँ, अनि गरुडनी भएर आकाशमा उड्न पनि। शक्ति नभएका महा भए महाकाली महालक्ष्मी महासरस्वतीलाई कसैले पुज्ने थिएनन्। खेलाउन सम्झी आगो नखेलाउनेको कुन गति हुन्छ आफै विचार गर्नुहोस् भनेर भन्छ। आफ्नो देवरलाई उसले चेतावनी दिन्छ है, वार्निङ दिन्छ। एकछिन परेर, एकछिन वाल्ल परेर,
उसले चाहिँ त्यो के गरेको थियो उसले?
अनि एकछिन वाल्ल परेर बहादुर शाहले भने, खुब विचार गरिरहेको छु, खास जननीकै रूपमा नारी जातिलाई पाएको छु, नारी सिर्जना शक्तिको अवतार हो भन्ने खुद मलाई, स्वयं, खुद भनेको स्वयं हो होइन, सेल्फ हो आफै, मलाई थाहा छ के गरौँ, उज्यालोको निम्ति बालेको बत्तीले आगा लागि हुने सम्भावना देखिएपछि देश बचाउनका लागि उपचार गर्नै पर्ने रहेछ। व्यक्तिगत विरोधलाई अँगालेर यसो गरेको होइन, मुमाको मूर्ति सम्झेर हजुरमाथि मेरो पुरा श्राद्ध छ। हाम्रो आपसी घात प्रतिघातले मातृभूमिको अँध्यारो भविष्य देखा पर्दा बाध्य भएर नै यो काम मैले गरेको हुँ। वास्तवमा नायबी सेनाको निमित्त मरिमेट्ने गिद्ध म होइन, यदि छोड्दे भन्ने हुकुम हुन्छ भने अहिले नै तयार छु भनेर भन्छ त्यहाँ बहादुर शाहले। र बहादुर शाह बेतिया पुगेर खबर, बेतिया भनेको चाहिँ उता इन्डियाको छेउतिर होइन, राजेन्द्र लक्ष्मीको कानमा कान सुद्धो पसेजै जस्तो भयो र एकछिन अत्तालिएर उनले विचार गरिन् र अब तेल हालेर बस्ने बेला छैन, बरु कसरी कुन चाहिँ ओखतीको प्रयोग गर्ने हो, कुन जाल रच्नलाई उनी गएका हुन् त्यो पनि पत्ता छैन। यदि हुरी भएर आए भने धेरै भरदार पतिङ्गर बनेर उनलाई पछाउने छन्। पतिङ्गर भनेको के हो त? खुद भनेको वास्तविक खास, श्राद्ध भनेको सम्मानजन्य मान्यजनप्रति आस्था विश्वास भक्ति, पतिङ्गर भनेको भुइँमा झरेको पात है त, पतिङ्गर यिनलाई पछाउने छन्। यदि आएनन् भने पनि आफ्नो हातको ढाल तरवार मैले घुमाएँ, कदरका साथ राख्नुपर्ने हिरालाई हुत्ताउनेको चहक बढ्न सक्दैन। चहक भनेको प्रकाश र क्रान्ति है। र सदुपयोग गर्न नजान्नु ठुलो भुल हो। अहिले ठिक ठाउँमा राखेर तेल बेसार घसिएको वचनले लडाइँमा खटिदिएको भए धेरै बेस हुन्थ्यो। उनी बाहिर सभा सम्हाल्थे, म भित्र मिलाउँथे। वास्तवमा देवर खराब होइनन्, यदि यिनले मानवताको साथ नागेको भए अहिले नै सती जानुपर्ने भासमा फसाइदिन्थे। साथ भनेको सिमाना र सीमा, भास भनेको भासिने र गड्ने खालको हिलो र एउटा फुको ठाउँ है त। त्यो बेला यिनले सहायता नदिएको भए मेरो के दैया चल्थ्यो। दैया भनेको पैतृक सम्पत्ति आदिको निमित्त सम्बन्धित व्यक्तिमा रहेको हक र अधिकार दाबी है। अर्कै पासामा पर्न पनि सक्थे, सधैँ गुण लाउने कसले सक्छ र, तर जताको जित होला, जस्तो होला, जस्तो देखिन्छ उतैतिर गएर होइन चोचो मोचो मिलाउने यी चमेराले नै भङ्खारो पारेको हुन्।
स्वार्थ सिद्धिको लागि यिनीहरूले रचेको षड्यन्त्रको भेउ पाउन सकेको भए यसरी नै निसाय हुनुपर्ने थिएन। अब झन् फुकी फुकी मैले पाइला चालाउनु पर्छ र घर झगडाको बिउ निभाउन खोज्ने मैले झन् राँको सल्काएँ। मनमा पाकेको त्यो ज्योतिलाई डढेलो बनाइदिएँ, वेदनाको एक धारालाई समुद्र तुलाएँ। टपिक के छ यसको?
घर जग्गामा।
यिनीहरूको के छ? घर झगडा परेको छ के। उता पर्वत लमजुङ तनहुँ मिलेर गोर्खामा हमला गर्न लागेको खबर आइरहेछ। पाल्पा पनि आफ्नो हात नपरिभएको छैन। पूर्वतिर पनि उस्तै हालत छ। अब के गर्ने ए भनेर यहाँ यो स्टोरी यसो गरेको छ। अब यो स्टोरीलाई हामीले थप बुझ्नको लागि तल तल हामी जानेछौँ है त। तिमीले अझै तल पढ्दै गयो भने प्रष्ट हुन्छ, बुझ्यौ नि। अब शब्द भण्डार, शब्दकोश आयो, शब्द भण्डार आयो, शब्द भण्डार छ, शब्द भण्डारमा पताल छ, मिल्छ, पताल छ,
हँ? छ। छ।
टीका छ, अतीत, किल्ला, घनघोर, शपथ, अवतार, राँको अनि हालत।
छ।
अब हामी यहाँनिर जाउँ, यसलाई हेरौँ।
त्यसले चाहिँ के भनेको कथाले चाहिँ?
अब कथाको मैले अहिले तिमीलाई पुरै बताउँछु पछि। यहाँ के भनेको छ यहाँ शब्द भण्डारमा प्रयोग गरी पताल भनेको के हो? पृथ्वीका तलतिर रहने 7 लोकमध्ये सबैभन्दा तल्लो लोक भन्छ पताल भनेको है त। एकदम पृथ्वीको डिप ठाउँ धेरै मुनि है त पताल। पुराण अनुसार 7 लोकमध्ये एक लोक नरक लोक, नाक लोक पनि भन्दो रहेछ। टीका भनेको के हो? निधारमा लगाइने चन्दन, कुनै पद, पदवाली वाक्य। अनुच्छेद ग्रन्थहरूको अर्थ स्पष्ट पारी लेखेको व्याख्या अर्थ। अतीत भनेको के हो? बितेको समयमा, बितेको समय होइन, उहिलेको काल। तिम्रो त्यो वर्ड मिनिङ हेर है त्यहाँ, अतीत। किल्ला छ कि छैन?
छ।
किल्ला भने के हो?
किल्ला भनेको त्यो ठुक्ने।
प्रतिरक्षाको लागि चारैतिर घेरिएको सुरक्षा ठाउँलाई भन्छ किल्ला, गढी होइन, स्ट्रङ होल भन्छ त्यसलाई, बुझ्यौ नि अङ्ग्रेजीमा। घनघोर भनेको के हो?
घुर्ने।
भयङ्कर, ज्यादै घना, डरलाग्दो, डेन्सिटी होइन, डेन्सिटी भएको एउटा डेन्सिटी जङ्गल भन्छ नि, पुरै घनाघोर, बुझ्यो नि।
ए।
शपथ भनेको के हो?
उयो प्रमिस गर्नु।
कुनै पनि काम हो वा होइन भनी गर्ने वचनबद्धता, क्रिया, प्रतिज्ञा भन्छ, प्रमिस गर्नु है त। अवतार भनेको के हो? अवतार भनेको जन्म लिने काम, शरीर धारण गर्ने काम। राँको भनेको आगोको मुस्लो हो कि होइन? हालत भनेको अवस्था र हविगत। अब घर झगडा कथामा प्रयोग भएका निम्नलिखित टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। कानमा तेल हाल्नु भन्ने छ कि छैन त्यहाँ?
छ।
चुपचाप बस्नु है, त्यो त कानमा तेल हाल्नु भनेको के हो? चुपचाप बस्नु भनेको।
चुपचाप बस्नु, सुनेर नसुने।
आफूले थाहा नभएको कुरामा कानमा तेल हालेर बस्नु नै राम्रो हो भन्ने सेन्टेन्स बनाएछ होइन। आँखा बिज्नु भनेको के? आँखा बिउनु भनेको के हो? नराम्रो देख्नु है। धेरै बेरसम्म एउटै कुरालाई हेरिरहँदा आँखा बिउजनु थाल्छ भन्छ यहाँ है। अब कम्मर कस्नु भनेको के हो?
अब मेहनत गर्नु।
आँट गर्नु है। यो पटक गाउँमा एउटा विद्यालय खोल्ने सबैले कम्मर कसेका छन् भन्ने सेन्टेन्स बनाएछ। यस्तो पनि आउन सक्छ नि होइन इक्जाम होइन।
आउँछ।
अनि आगो खेलाउनु भन्छ। आगो खेलाउनु भनेको के हो?
आगोसँग प्ले गर्नु।
नेपाली सेनाले सेनासँग जिस्कनु भनेको आगो खेलाउनु सरह हो भन्छ।
ए।
वाल्ला पर्नु भनेको के हो?
त्यो हुन्छ नि, गरेर बस्नु।
वाल्ला पर्नु भनेको वाल्ला पर्नु भनेको के? दिनहुँ विद्यालय जान्छ भनेर मक्ख परेका दोर्जेको बुबा छोरा 5 दिनदेखि विद्यालय नगएको भन्ने शिक्षकको कुरा सुनेर वाल्ला परे अरे। वाल्लै पऱ्यो, छक्कै पऱ्यो होइन। तेल घस्नु, तेल घस्नु भने के हो? चिप्लो घस्नु होइन। आफ्नो काम पर्यो कि रास तेल घस्न थाल्छ होइन। आफ्नो काम पऱ्यो, हजुर हजुर नमस्ते जय मसी भनेर आउँछ। अब भासमा फस्नु भने के हो? आफ्नो खराब बानी छ भने मानिस अवनतिको भासमा फस्दै जान्छ अरे है। अथवा उन्नति देख्न नसकेपछि आफ्नैले आफ्नालाई भासमा फसाउँछन्, डुबाउँछन् भनेको।
ए, एकअर्कालाई।
चोचो मोचो मिलाउनु भन्ने पनि शब्द पनि छ त्यहाँ स्टोरीमा, छ कि छैन?
छ।
चोचो मोचो मिलाउनु भने के हो? आफ्नो अनुकूल हेरेर चोचो मोचो मिलाउने मान्छे स्वार्थी हो है, यताउता मिलाउने है।
त्यो चाहिँ भने
अब तल दिएका उखान र तिनको अर्थ पहिचान गरी 5वटा उखानलाई वाक्यमा प्रयोग गर्नुहोस्। अकबरे सुनलाई कसी लाउनु पर्दैन, यो आउन सक्छ होइन यस्तोहरू। अनि वाक्यमा के, अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्ने थाहा नहुनेले मात्र नेपालीको वीरता जाँच्न खोज्छ। आफूले जुन बनाउँदा पनि हुन्छ सजिलो, कसी लाउनु पर्दैन होइन।
अकबरी सुनले त्यो भने के? त्यो भने के हो?
त्यो राम्रो सुनलाई त्यसलाई यताउता जपिरहनु त अलरेडी राम्रै छ नि, त्यसलाई त्यो राम्रो बनाइरहनु पर्दछ त, पर्दैन नि होइन भनेको।
ए ए
अनि त्यसै गरी यहाँ इन्द्रको अगाडि स्वर्गको बयन भनेको छ। यहाँ के अरे,
इन्द्रको अगाडि चुरोको भएन।
के को बयन अरे?
इन्द्र चुरोको भएन।
इन्द्रको अगाडि स्वर्गको बयन के हो त?
कोही
त्रिभुवन विश्वविद्यालयका नेपाली प्राध्यापक अगाडि कक्षा 10 मा पढ्ने विद्यार्थीले नेपाली कथाको बारेमा बखान छाड्नु भनेको हो होइन। के हो त?
इन्द्रको अगाडि चुरोको
इन्द्रको अगाडि स्वर्गको बयन गर्नु जस्तै त हो नि।
त्यो भनेको
अब टियुको ठुल्ठुलो नेपाली प्रोफेसरलाई 10 क्लास पढ्ने स्टुडेन्टले चाहिँ स्टोरीको बारेमा बताउँदाखेरि के हुन्छ होइन, सिकाउँदाखेरि ऊ जान्ने मान्छे अलरेडी जान्ने छ, त्यो नजान्ने भर्खरको 10 क्लासले सिकाउँदा त्यो इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तै भने क्या, बुझ्यो नि? जसले मह काट्छ उसले हात चाट्छ। के भनेको?
हात त पोलेर पो आउँछ त म काट्नेको।
जसले मह काट्छ उसले हात चाट्छ भने चाहिँ रियान्साले सानैदेखि पढाइमा मिहिनेत गरेकोले अहिले अधिकृत भयो भन्छ हैन। अब जो उसले राम्रो मेहनत, जसले काम गर्छ त्यसले त्यो काम गरे बापत के पाउँछ नि त हैन।
ए
अब खाना पकाउनेले पनि चाख्न पायो, नपकाउनेले गएर चाख्न मिलेन होला हैन। त्यो पकाउँदै गर्छ उसले चाख्न पायो, मह काट्ने हात चाट्न पायो भनेको क्या त्यो। अनि नाच्न नजान्ने आँगन टेढो, नाच्न नजान्ने आँगन टेढो के अरे? ऊ हलो जोत्न जान्दैन, अरूलाई गोरु पिट्छ अरे, अनि गोरुलाई पिट्छ भनेको, ऊ जान्दैन गोरुलाई पिट्छ हुन्छ।
हुँदैन।
यो त नाच्न नजान्ने आँगन टेढो भने चाहिँ भएन र भन्छ है त।
कतिलाई ब्लेम गर्ने है?
हुने बिरुवाको चिल्लो पात, हुने बिरुवाको चिल्लो पात भनेको के हो?
सानैदेखि उयो मेहनती।
के हो त? यहाँ के भनेको छ? सिर्जना पढाइमा अब्बल भए जस्तै घरको काममा पनि सिपालु छिन्, यही त हो नि हुने बिरुवाको चिल्लो पात भनेको भनेको छ, हो कि होइन? अब दिएको अनुच्छेदबाट अनुकरणात्मक शब्द पहिचान गरी लेख्नुहोस् भनेछ। विश्वास जस्तै विश्वास आँगनको छेउमा बसेर लटरम्म फलेको सुन्तोला हेर्दै आए। लटरम्म भनेको के हो? अनुकरणात्मक शब्द भयो है त। एउटा तिमीले सिकेको होला नि अनुकरणात्मक शब्दहरू, छ कि छैन? यहाँ छ नि लटरम्म, घ्याँच, हस्याङ फस्याङ, छक्क, चटक्क, गद्द। अब यस्तो एउटा प्यासेज लाइन दिएर त्यहाँबाट अनुकरणात्मक शब्द लेख भन्यो भने त्यस्तै किसिमले लेख्नु पर्यो इक्जाममा आयो भने, होइन? कोषको प्रयोग गरी दिएको शब्दलाई क्रम मिलाएर लेख्नुहोस् भनेको छ। जस्तै सिर्जना, आँसु, त्याग, क्षमा, ज्वाला, गुलाब, थुनुवा, अंश, कक्ष, ज्ञानी, त्रिलोचन, ऋण भनेको छ। अंश, आँसु, ऋण, कक्ष, क्षमा, गुलाब, ज्वाला, ज्ञानी, त्याग, त्रिलोचन, थुनुवा, सिर्जना। यो चाहिँ के छ? पहिलो अक्षर के आउँछ? अ आउँछ नि होइन? अंश, त्यो चाहिँ आँसु आयो, री आयो, क, त्यो चाहिँ क, क्षमा, गुलाब, के के हो त? अंश। त्यसकारण यहाँ कोषको प्रयोग दिएको शब्द, त्यसो कोषमा चाहिँ पहिले शब्दकोश हेर्ने, डिक्सनेरी हेरेर त्यो डिक्सनेरीले कस्तो किसिमले चाहिँ क्रम मिलाएर राख्छ त्यो हेर भन्छ क्या यहाँ है। ओके, अब तल बोध र अभिव्यक्ति भन्छ। दिएको प्रश्नको उत्तर भन्नुहोस्। अब घरझगडा कथा कति अनुच्छेदमा संरक्षित छ? उत्तर घरझगडा कथा 10 अनुच्छेदमा संरक्षित छ। कति प्यासेज छ घरझगडा स्टोरी भनेको? 10वटा प्यासेज छ भनेको, बुझ्यो नि? कति प्यासेज छ अरे?
10।
कथाको प्रारम्भ कुन घटनाबाट भएको छ? कथाको प्रारम्भ राजेन्द्र लक्ष्मी चाहिँ नजरबन्दबाट छुटेपछिको घटनाबाट भएको छ। राजेन्द्र लक्ष्मीलाई चाहिँ नजरबन्दमा राखेको छ र त्यहाँ छुटेको छ, त्यही घटनाबाट सुरु भएको छ त्यो, है त। स्टार्टिङ चाहिँ त्यहाँबाट भएको छ स्टोरी।
कथामा कुन कुन पात्रको प्रत्यक्ष भूमिका राखिएको छ? कथामा बहादुर शाह र राजेन्द्र लक्ष्मी दुईजनाको चाहिँ एकदम मेन क्यारेक्टर छ, त्यहाँ मुख्य रोल छ त्यसको स्टोरीमा, है त। बहादुर शाह वल्ल परेको घटना कुन अनुच्छेदमा छ? बहादुर शाह वाल्ल परेको घटना चाहिँ कति अनुच्छेदमा? चौथो, फोर्थ अनुच्छेदमा छ, है त। अब दिएको कथांश मौन पठन गरी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। त्यहाँ एउटा प्यासेज दिएको हुन्छ नि, त्यो प्यासेजलाई चाहिँ पढेर त्यसको एन्सर दिने। इङ्ग्लिसमा पनि त्यस्तो आउँछ, नेपाली पनि त्यस्तो आउँछ, थाहा छ नि, प्यासेज पढ्ने अनि पुरै त्यसको एन्सर। जस्तै माथिको कथांश कुन सन्दर्भमा आएको हो? माथिको कथांश, कथांश भनेको के हो? कथाको एउटा अंश, फुल स्टोरी होइन, स्टोरीको एउटा पार्ट। कवितांश भनेको पनि कविताको एउटा पार्ट, कथांश भनेको पनि कथाको एउटा पार्ट चाहिँ त्यहाँ दिएको भनेको है त। माथिको कथांश राजेन्द्र लक्ष्मीको बहादुर शाहप्रतिको धारणा बताउने सन्दर्भ आएको हो है। म पात्र उनका आँखामा बिजाउनुको कारण के हो? भरदारहरूको कुराको आधारमा एक अर्कालाई शङ्का गरेको कारण म पात्र उनका आँखामा बिजाएको बुझ्न सकिन्छ।
म पात्र होइन के हो?
म भनेको चाहिँ त्यो राजेन्द्र लक्ष्मीलाई म पात्र भनेको छ, होइन?
म पात्र चाहिँ अब यही कथामा त हुन्छ, अरू कथामा पनि हुन्छ।
म पात्र चाहिँ त्यो कथाको म भनेको को हो त त्यो स्टोरीको, होइन?
ए ए
त्यो स्टोरीको म पात्र भनेको त्यो, है त। त्यसकारण अमृतको कारण विष देख्नुको तात्पर्य के हो? अमृतको कारण विष देख्नुको तात्पर्य सकारात्मक व्यक्ति र अवस्थालाई पनि नकारात्मक ठान्नु हो, है त। कथांशमा घात प्रतिघात किन चल्दै गयो? एक अर्काप्रतिको विश्वासको कारण कथांश, अविश्वासको कारण कथांश घात प्रतिघात चल्दै गयो।
भन्दा मतलब
ट्रस्ट भएन के एक आपसमा,
त्यहाँ चाहिँ के भएको थियो?
किनभने अब त्यहाँ चाहिँ त्यो भरदारहरूको कुराहरू सुनेर एक आपसमा चाहिँ शङ्का भयो, अनि एक आपसमा चाहिँ त्यहाँ अनि द्वन्द्व भयो क्या, त्यहाँ झगडा भएको छ।
के शङ्का भयो? के शङ्का गरे एकअर्काले?
अनि त्यहाँ चाहिँ कुरा लाउने भयो, त्यो बारेमा यस्तो उसले यस्तो भन्यो कुरा लाउँदाखेरि, है।
ए
कथा अनुसार दिएको घटनालाई क्रम मिलाएर हेर्नुहोस्। उत्तर, राजेन्द्र लक्ष्मी चाहिँ नजरबन्दबाट छुट्नु, है त। नाक बनेर आए पनि यिनीहरूसँग म डराउन भन्नु, यो त्यही कथा अनुसार मिलाएर लेख्ने हो, होइन?
ए
यो त्यहीँ छ। अब प्रश्नको उत्तर चाहिँ हामी हेरौँ। विशेष गरी तल दिएको घरझगडा कथाका पात्र राजेन्द्र लक्ष्मी र बहादुर शाहको चारित्रिक विशेषताको तुलना गर्नुहोस् भन्छ यहाँ। जस्तै राजेन्द्र लक्ष्मी र बहादुर शाह दुवैले प्रताप सिंहको शाहको मृत्युपछि नायब भएर शासन चलाए, होइन? प्रताप सिंह किङ मर्यो, त्यो किङ मरेपछि चाहिँ राजेन्द्र लक्ष्मी र बहादुर शाह दुईटैले मिलेर के गरे? शासन चलाए, देश चलाए।
कसले? राजेन्द्र लक्ष्मी बहादुर शाहले?
त्यो यो घर झगडाको जुन मेन क्यारेक्टरहरू छ नि, त्यो प्रताप सिंह किङ चाहिँ मरिसक्यो। त्यसपछि चाहिँ यी दुईजनाले को कोले चलाए शासन?
राजेन्द्र लक्ष्मी र बहादुर शाह।
हो, तिनीहरूले चाहिँ त्यो चलाए, होइन?
अनि छोरा चाहिँ
र दरबारीय षड्यन्त्रको कारण,
राजेन्द्र लक्ष्मीको छोरा पो राजा हुन्छ होइन?
त्यो त सानो भएका कारण होला नि, होइन? र दरबारीय षड्यन्त्रको कारण दुवैले एक अर्कालाई विश्वास गर्न सकेका थिएनन्, किन त्यो दुईटैले अब मिलेर शासन चलाए, तर दरबारभित्र विभिन्न किसिमको षड्यन्त्र हुन्थ्यो, होइन? चालबाजी हुन्थ्यो, घात प्रतिघात हुन्थ्यो, अनि एकले अर्कालाई चाहिँ विश्वास गर्न सकेनन्। न यसले पो शासन ऊ चलाउने हो, न उसले पुरै चलाउने हो, मलाई धोका दिने हो भनेर एक आपसमा ट्रस्टहरू हराए क्या।
ए ए
अनि त्यसकारण कथाको आधारमा यिनीहरूको नियतमा खोट भने भेटिन्न, तर दुवै शङ्कालु भने देखिएका छन्। एक आपसमा नराम्रो गर्ने विचार त थिएन, तर पनि अरू अरू कुरा सुनेर विभिन्न कुराले त्यो शङ्का भयो, त्यो डाउट भएको कारण चाहिँ नियतमा खोट नभए पनि शङ्काले गर्दा चाहिँ एक आपसमा चाहिँ शङ्कालु देखिएका छन् यिनीहरू।
ए
र स्वविवेकको प्रयोग नगरी भरदारको कुरा सुनेर षड्यन्त्रको दलदलमा फँसेका थिए। उनीहरूले चाहिँ आफै बसेर त्यो कुराकानी गर्नुपर्ने, मिलाउनु पर्ने, तर अरू अरू कुरा सुनेर, भरदारहरूको कुरो सुनेर त्यो एक आपसमा अनि षड्यन्त्र गर्न सुरु गरेका छन् त्यहाँ, है। र भाउजू देवरमा कहिले मेलमिलाप हुन्थ्यो, कहिले भने परस्परमा झगडा पर्थ्यो, कहिले तिनीहरू दुईजनाको मेलमिलाप हुन्थ्यो, कहिले चाहिँ झगडा भइरहन्थ्यो र एकले अर्कालाई थुनामा राख्ने काम पनि भएको थियो त्यहाँ, है।
ए
राजेन्द्र लक्ष्मीलाई नजरबन्द राखेको छ, पछि बहादुर शाहलाई एकले अर्कालाई थुनामा राख्यो, है, नजरबन्दमा राखेको छ नि त, त्यहाँ लक गरेको छ, होइन। यसरी हेर्दा उनीहरू दुवै शङ्कालु र सत्ताको लोभ रहेको पात्र देखिन्छन्।
ए
शङ्कालु पनि अनि सत्तामा त्यो पावरमा आफू आउन चाहेको देखिन्छन् दुवैजना।
ए
अनि कसले चाहिँ पावर बढी लिने, को चाहिँ माथि पावरमा पुग्ने भन्ने कुराको लडाइँ भएको छ त्यहाँ दुईजनामा।
लास्टमा त छोरै हुन्छ होइन?
अनि किनभने अब कथामा वर्णन गरिएको सन्दर्भको आधारमा उक्त समयको राजनीतिक परिवेश वर्णन गर्नुहोस् भनेको छ है त। कथामा वर्णन गरिएका सन्दर्भका आधारमा उक्त समयको राजनीतिक परिवेश वर्णन गर्नुहोस् भन्छ। कथामा वर्णन गरिए अनुसार त्यति बेला नेपालको एकीकरण तुहाउने विदेशीले अनेकौँ षड्यन्त्र गरिरहेका। त्यति बेला चाहिँ थुप्रै राज्य थियो नेपालमा, एउटै किङ राज्य थिएन, थुप्रै किङहरू थिए, थुप्रै राज्यहरू थिए नेपालमा, 2200 2400 राज्यहरू थिए नि त।
कहाँ?
उहिले उहिले
ए अनि नेपाल चाहिँ कन्ट्री चाहिँ एउटै थियो?
फरक फरक राज्य थियो क्या, कन्ट्री भन्दा पनि फरक फरक किङहरू थिए।
नेपालै थिएन है?
नेपाल भने चाहिँ अब नेपाल चाहिँ पछि चाहिँ एकीकरण भएपछि नेपाल भयो होइन, त्यहाँ 2200 2400 राज्य थियो।
नेपाल थिएन है? अहिले चाहिँ त्यति बेला चाहिँ नेपाल थियो है?
अनि दरबारभित्रै पनि अनेकौँ षड्यन्त्र रचियो। अनि त्यसकारण भरदारहरू कुरौटे थिए। भरदार दरबारभित्र पनि षड्यन्त्र हुने, भरदारहरू कुरौटे गर्ने, यता कुरा उता लाउने, उता कुरा उता लाउने है। अनि सानातिनो मनमुटावलाई अतिरञ्जित गरी तिलको पहाड बनाइदिन्थ्यो होइन, सानो सानो कुरालाई ठुल्ठुलो बनाएर पहाड बनाउने। दरबारको कुरौटे भरौटे भरदारहरूले नेतृत्व बिचमा फाटो ल्याउने काम गरे, अनेकौँ षड्यन्त्र गरिरहेका हुन्थे है।
ए
र यस्तो दरबारीय खटपटले एकीकरण अभियानमा भने धक्का लागेको थियो र सत्तामा पुग्न अनेकौँ जालजेल हुन्थे त्यति बेला है। र यसरी विकृत राजनीतिक परिवेशको चित्रण कथामा पाइन्छ। त्यति बेलाको कस्तो स्थिति कस्तो थियो त भनेर त्यसले देखाउँछ। बहादुर शाह बेतिया पुगेपछि राजेन्द्र लक्ष्मी किन आत्तिइन् त? बहादुर शाह बेतिया पुगेको खबरबाट बहादुर शाह कुनै जाल रचनालाई उनी गएको हुन् कि भन्ने चाहिँ राजेन्द्र लक्ष्मीलाई लाग्यो होइन। र अर्कोतिर उनलाई आफ्नो हातको ढाल तरवार मैले गुमाए जस्तो महसुस भयो। बहादुर शाहको सदुपयोग गर्न नजान्नु ठुलो भुल महसुस भयो उनलाई, राजेन्द्र लक्ष्मीलाई। र भरदारहरूले रचेको षड्यन्त्रको भेउ पाउन नसक्दा निसाय महसुस भयो र आफू कमजोर हुँदा अन्य राज्यहरूले पनि आक्रमण गर्ने शङ्का पनि भयो। यसरी केही पश्चात र केही भरदारहरूबाट हुन सकिने षड्यन्त्र सम्झेर राजेन्द्र लक्ष्मी आत्तिएन भन्छ त्यहाँ। किनभने बहादुर शाह पनि गयो उता बेतियामा, अनि उसले ला अब के हुने हो, अरू अरू वरिपरिको किङ अब राज्यले पनि एट्याक गर्ने हो कि के गर्ने हो, अब आफ्नो मेन एउटा दाहिने हात पनि अब गयो त्यसरी होइन, अनि के हुने हो भन्ने कुरामा चाहिँ आत्तिएको छ है त। कथाको मुख्य सन्देश लेख्नुहोस्। कथाको मुख्य सन्देश चाहिँ राज्य चलाउन काम सजिलो होइन, होइन, किङडम चलाउने काम सजिलो होइन। राज्य चलाउने व्यक्ति बाह्य र आन्तरिक चलखेल र षड्यन्त्र प्रति हरदम चनाखो हुनुपर्छ होइन। कहिलेकाहीँ बाहिर शक्तिले पनि दुःख दिन्छ, कहिले कहिले भित्रैबाट पनि समस्याहरू आउँछ होइन। त्यसकारण राज्यमा नेतृत्वकर्ताहरूको बीच आपसी सहमति र समझदारी भयो भने राज्य बलियो हुन्छ र आपसी मैमनस्य र कलहमा राज्यमा अस्थिरता सिर्जना गर्छ र यस्तो अवस्थामा शत्रुले पनि फाइदा उठाउन सोच्छन् है। त्यसैले यसरी राजेन्द्र लक्ष्मी र बहादुर शाहको बीचमा आपसी समझदारी हुन नसक्दा एकीकरणको अभियानमा पनि धक्का लाग्यो। त्यसैले सबैभन्दा पहिले घर बलियो बनाउनुपर्छ, तब मात्र शत्रुलाई पराजित गर्न सकिन्छ भन्ने यस कथाले सन्देश दिएको छ। अब त्यहाँ वरिपरि अरू पनि राज्य छ, अरू पनि राज्य सँगसँगै उनीहरूले एकीकरण गर्न खोजेका थिए। त्यो एकीकरण पनि धराधर, किन प्रताप सिंहको मृत्यु भएपछि अब दुईजना मिलेर शासन चलाइराखेका थिए। दुवैजनाको बिचमा एक आपसमा शङ्का भयो, शङ्का उपशङ्का भयो। त्यो शङ्का उपशङ्का भएको कारणले त्यहीँ घरझगडा भयो। अनि त्यसले गर्दाखेरि तिनीहरूले राम्रो किसिमले राज्य चलाउनको निम्ति गाह्रो भएको छ त्यहाँ। र कथाको राजेन्द्र लक्ष्मीले गर्नुहोस् कथांशबाट चारवटा प्रश्न बनाई तिनको उत्तर साथीसँग छलफल गर्नुहोस् भन्छ। राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई डाकेर के भनिन्? सुतेको सिंहको टाउकोमा टेक्नुको तात्पर्य के हो? कम्मर कसेर लागे भनेर के के गर्न सकिन्छ? कथांश अनि कथांशका अनुसार महाकाली महालक्ष्मी महासरस्वती किन पुजेको हुन् भनेर यहाँ प्रश्न सोधेको छ है त। अब यहाँ छ कथांशको अनुसार महालक्ष्मी सरस्वती किन राजेन्द्र लक्ष्मी बहादुर शाहलाई डाकेर भनिन्, के हो राजकुमार, मिलेर काम गर्छु भनी शपथ गरेको कहाँ गयौ? नायरीमा राल काटेर सोझी भाउजूलाई छक्काउने के राजनीति हो? अनि शाही कुलमा ऐरेलु बन्नुहुन्छ भने तितो अनुभव आफै भोग्नुहोला। सुतेकी सिंहको टाउकोमा टेक्नु नै बुद्धिमानी हो। कमलपित्त भएको दृष्टिले आइमाई भनेर तपाईँले हेप्नु भएको होला, तर यो तपाईँको भुल हो।
डोरीले हात्तीलाई हलचल गर्न दिँदैन भन्ने तपाईँलाई थाहा छैन? कम्मर कसो भने छरा पारा ढाल तरवार अनि हिउँ र ज्वाला बन्न सक्छौ, आँधी आएर उडाउन सक्छौ अनि व्याधि भएर पनि पछार्न पनि नागिनी बनेर पतालमा घुस्न सक्छौँ अनि गुरुनी भएर आकाशमा उड्न सक्छौँ। शक्ति नभएका भए महाकाली महालक्ष्मी सरस्वतीलाई कसैले पुण्य थिएन, खेलाउन सम्झी आगो खेलाउनु कुन गति हुन्छ आफै विचार गर्नुहोस् भनेर भनेको छ। त्यो स्टोरीको कुरा नै यहाँ लिएको छ है त।
एन्डिङमा चाहिँ के भयो? एन्डिङमा चाहिँ झगडा गरेर मिल्यो कि?
राजेन्द्र लक्ष्मी र शाहको बीच कुराकानी भइरहेको समयमा तपाईँ पुग्नु भएको के सल्लाह दिनुहुन्थ्यो, कारणसहित वर्णन गर्नुहोस्। राजेन्द्र लक्ष्मी र बहादुर शाह घरझगडा ऐतिहासिक कथाको मुख्य पात्रहरू हुन्। नाताले तिनीहरू भाउजू देवर कहिलेकाहीँ मेलमिलाप पनि हुन्थ्यो, कहिले भने परस्परमा झगडा पर्थ्यो र एकले अर्कालाई थुनामा राख्ने काम पनि गरेका थिए तिनीहरूले। यही कारणले एकीकरणको अभियानमा पनि धक्का लागेको थियो भने बैरीहरूले पनि शत्रुले पनि चलखेल गर्ने अवसर मौका पाएका थिए। र एउटा सामान्य परिवारको नेतृत्वकर्तामा मनमुटाव हुँदा घरमा त भाँडभैलो हुन्छ भने राज्यको नेतृत्वमा हुने यस्तो मनमुटावले झनै ठुलो समस्या सिर्जना गर्छ, एकतामा नै ठुलो तागत हुन्छ भन्ने विचार राख्ने मेरो पहिलो प्राथमिकता नै दुवैलाई मिलाउन हुन्थ्यो भन्छ यहाँ कथा। त्यसकारण यो कसरी हुन्छ त्यो मिल्ने, झगडा नगर्नु भन्ने सुझाव दिएको छ यहाँ। व्याख्या गर्नुहोस्। बाहिरी शत्रुलाई उठ्न नदिनको मूल कारण घर झगडा हो। अब कथांश है, प्रस्तुत कथांश बदरीनाथ भट्टराईको लिखित ऐतिहासिक कथा घर झगडाबाट साभार गरिएको हो है। अब सप्रसङ्ग व्याख्या लेख अथवा व्याख्या गर्नुहोस् भनेर लेख्दाखेरि यस्तो आउन सक्छ। अब यो बाहिरी शत्रुलाई उठ्न दिनको लागि मूल कारण घर झगडा हो भनेर एउटा दियो। कहाँबाट आयो यो, कविताबाट आयो कि कथाबाट आयो कि निबन्धबाट आयो कि यो लाइन कहाँबाट आयो भन्ने पत्ता लगाउनु पर्यो। कहाँबाट आएको यो लाइन? घर झगडा कथाबाट आयो भने चाहिँ। त्यसकारण यहाँ चाहिँ प्रस्तुत कथांश कवि बदरीनाथ भट्टराईद्वारा लिखित ऐतिहासिक कथा घर झगडाबाट सागर गरिएको भनेर यति लेखेपछि एक नम्बर आइगयो हैन। यो मेन्सन गर्नु पर्यो। फुट र गुटबन्दीले राष्ट्रलाई फाइदा गर्दैन, एकजुट भएर अगाडि बढे सबैको हित हुने भाव कथामा जोडिएको छ। परिवारभित्रको गुटबन्दीले नै बाहिरी शत्रुलाई बहादुर शाह र राजेन्द्र के अरे बलियो बनाउनेतर्फ सचेत बनाउने सन्दर्भमा प्रस्तुत कथांश भएको छ। एउटा बहादुर शाहको गुट भयो, एउटा राजेन्द्र लक्ष्मीको गुट भयो, दुई गुट भयो, एउटै राज्यमा दुई गुट भयो। अनि यही परिवारमा अब उनीहरू एक गुट भयो, हामी एक गुट भयो, मिलेन भने के हुन्छ?
राम्रो हुन्न।
समस्या हुन्छ नि हैन। गुट गुट, त्यस कारण यिनीहरूको पनि त्यस्तो गुट गुट भयो, टिम भयो, अनि विरोध भयो, एक आपसमा लडाइँ भयो, झगडा भयो, शङ्का भयो, अरूले झन् उचाले होइन। त्यसकारण बहादुर शाह र राजेन्द्र लक्ष्मीको संयुक्त नाइबी कला केही समय राम्ररी चल्यो, तर राज्य सञ्चालनको विषयलाई लिएर देवर भाउजूको मनमुटाव भएपछि भरदारहरूले तिललाई पहाड बनाउने काम गरे। सुरुमा त यिनीहरूले मिलेर राम्रै राज्य चलाएका थिए, पछि केही उनीहरूको बिचमा मनमुटाव भयो। राजेन्द्र लक्ष्मी र बहादुर शाह र मनमुटाव भनेको एक आपसमा नमिल्ने काम हो क्या, झगडा भयो होइन।
मनमुटाव भनेको हो?
अनि त्यो भइसकेपछि अनि के भयो त, अनि अरू त्यो दरबारमा अरू कर्मचारी काम गर्नेले पनि कुरा लगाएर यताको उता उताको उता गरेर झन् समस्या पारे है।
ए, नभएको कुरा भनेर।
अनि त्यसपछि सानो सानो कुरालाई पनि पहाड, तिललाई पनि पहाड बनाए भन्छ क्या त्यहाँ।
ए।
यी दुई बिच झनै खटपट बढाउने मद्दत गरे तिनीहरूले र यिनीहरू बिच अविश्वास बढ्दै गयो, जसको कारणले दुवैजना एक अर्कालाई हत्याउन उद्यत भए है। यी देवर भाउजूमा जति मनमुटाव बढ्यो त्यति भरदारहरूलाई चलखेल गर्न सहज भयो र साना कुरालाई अतिरञ्जित गरेर कान भर्न थाले। थाहा छ बहादुर शाहले यसो भन्यो, उता राजेन्द्र लक्ष्मीले यसो भन्यो, त्यसरी कुरा लाउँदा लाउँदै ठुलो झगडा बनाए तिनीहरूले होइन। त्यस कारण कान फुकिदिए। अनि त्यसगरी के भयो, त्यसकारण बहादुर शाह र राजेन्द्र लक्ष्मी बिच सामान्य मनमुटाव थियो, त्यसमा आगोमा घिउ थप्ने काम भरदारहरूले गरे र यिनीहरूबीच अविश्वास बढाउँदै लगे र दरबारमा अवस्थित अस्थिरता कायम गर्न सफल बने। यदि बहादुर शाह र राजेन्द्र लक्ष्मी मिलेर शासन चलाएको भए आसेपासेले चलखेल गर्ने मौका पाउने थिएनन् होइन। तर यिनीहरू पानाहरू पल्टाएर, इतिहासको पाना पल्टाएर हेर्नु भने घरभित्र झगडा हुँदा छिमेकीलाई फाइदा लिएको धेरै घटनाहरू पनि भेटिन्छन् है त। घरको सदस्यहरूले लडाएर धमिलो पानीमा माछा मार्न खोज्ने धेरै भेटिन्छन् र घरको सदस्य मिल्दा घर बलियो हुन्छ भनेर यो कथाले चाहिँ भनेको र एकता भयो भने शत्रुलाई पनि हराउन सकिन्छ भनेर यो स्टोरीले भन्न खोजेको खासमा चाहिँ, हैन। आफै आफैमा लडाइँ भयो भने चाहिँ शत्रुले पनि चान्स पाउँछ, समस्या हुन्छ। आफू एकता भयो भने चाहिँ अरूले पनि केही गर्न सक्दैन भन्ने सन्देश हो, हैन। अब यहाँ चाहिँ शङ्काको डोरीमा पिङ खेल्नु नदानी हो भनेको छ। नदानी भनेको के हो? हिम्मत हार्नु हो नि। अब यो शङ्काको डोरीमा पिङ खेल्नु नदानी हो भनेर आउँछ। अब यो कथा चाहिँ घर जग्गाबाट आएको हो भने थाहा होला, यो नदानी भने के होला भनेर त्यति अल्झेर बस्यो भने गयो खेर, हैन। त्यसकारण प्रस्तुत कथांश घरझगडा कथाबाट साबर गरिएको हो र यस कथाका लेखक कथाकार बदरीनाथ भट्टराई हुन्, हैन, बदरीनाथ भट्टराई हुन् र ऐतिहासिक विषयवस्तुलाई समेटेर लेखिएको यस कथामा तत्कालीन समयमा दरबारभित्र हुने खटपटलाई समावेश गरिएको छ, हैन। यो भनाइ विषय के भन्छ, नजरबन्दबाट छुटेपछि राजेन्द्र लक्ष्मीले भनेकी हुन्। र शङ्का गर्नु मूर्खता हो, शङ्काले लङ्का जलाउँछ। यही शङ्काकै कारण के भएको छ, राजेन्द्र लक्ष्मी र बहादुर शाहले एकअर्कालाई शत्रुताको ठानेर व्यवहार गरेका छन् र शङ्काको भरमा एक अर्कालाई नजरबन्दमा पनि राखेका छन्। एक अर्कालाई सत्ताबाट निकाल्ने, गलताउने र नजरबन्दमा राख्ने काम पनि गरेका छन्। र शङ्काले अमृत पनि विष बन्छ भन्छ त्यहाँ, है।
अमृत भनेको फल है।
अमृत भनेको मिठो चिज पनि के हुन्छ, विष बन्छ भनेको। र भरदारहरूको कुरौटे प्रवृत्तिको रहस्य बुझ्न नसकी राजेन्द्र लक्ष्मीले बहादुर शाहमाथि शङ्का गरेको छिन्, है। यसरी शङ्काकै भरमा व्यवहार गरेर गर्नु बुद्धिमानी नभएको महसुस राजेन्द्र लक्ष्मीलाई भएको छ। र देशभक्त भएर पनि बहादुर शाहले नजरबन्दमा बस्नु पर्नाको कारण शङ्का नै हो, हैन। शङ्काकै कारण दरबारमा अविश्वास बढ्यो र अस्थिरता जन्म्यो र नेपाल एकीकरणको अभियानमा धक्का लाग्यो र अङ्ग्रेजलाई
नेपाल एकीकरण अभियान भनेको चाहिँ के हो?
नेपाललाई युनाइट गर्ने। अब पछि पृथ्वीनारायणले चाहिँ सबै त्यो 22-24 राज्यलाई लडाइँ गरेर जितेर सबैलाई एउटै नेपाल बनायो नि त। त्यति बेला एउटा नेपाल थिएन है, धेरैवटा राज्यहरू थिए, होइन। नेपालभित्र पनि धेरै राज्य थिए।
सबैजना नेपाली बोल्छ?
त्यति बेला बोल्थ्यो बोल्थेन थाहा भएन, तर अहिले चाहिँ पछि पछि चाहिँ बोल्न थाले।
ए
एकीकरण गरेपछि चाहिँ नेपाललाई चाहिँ अब पछि नेपाली भाषा चाहिँ राष्ट्रिय भाषा गराइसकेपछि नेपाली सबैले बोल्नु पर्यो, होइन र। अनि त्यसकारण यहाँ चाहिँ भरदारहरूको कुरौटे प्रवृत्ति छ। अनि त्यसकारण यहाँ धेरै शङ्काको घरमा काण्डहरू घटेका छन्। त्यसैले शङ्काको भरमा नभई स्वविवेक प्रयोग गरे सही गलत छुटाउनु पर्छ। र प्रस्तुत कथांशमा चाहिँ घर झगडाको कारण शङ्कामा रहेको जोड दिँदै अनावश्यक शङ्काको परिणामतर्फ हामीलाई सचेत गराउन खोजिएको छ। शङ्काले नै गर्दाखेरि यिनीहरूको झगडा परेको छ नि त, होइन।
अँ
घर झगडाको कथाको सार एक अनुच्छेदमा लेख्नुहोस्। घर झगडा इतिहासको कालखण्डमा दरबार हुने भित्र हुने खटपटलाई समावेश गरी लेखिएको ऐतिहासिक कथा हो, होइन। राज्य चलाउने काम सजिलो होइन। राज्य चलाउने शक्ति बाह्य आन्तरिक चलखेल र षड्यन्त्रप्रति हरदम चनाखो हुनुपर्छ, होइन। राज्यमा नेतृत्वकर्ताको बीच आपसी सहमति र समाजवादी भयो भने राज्य बलियो हुन्छ र आपसी बीचमा वैमनस्यता, कलह, झगडा आदि भयो भने राज्यमा अस्थिरता हुन्छ, ठिक होइन, अनि भन्ने कुरा चाहिँ छ। र यस्तो अवस्थामा शत्रुले पनि फाइदा उठाउन खोज्छन्। जसरी राजेन्द्र लक्ष्मी र बहादुर शाहको बीचमा आपसी समझदारी हुन नसक्दा एकीकरणको अभियानमा पनि धक्का लाग्यो। यसरी भाइ फुटे गुहार लुटे भन्ने उखानलाई कथामा के हो, चरितार्थ गरिएको छ, है त। राजेन्द्र लक्ष्मीले गरेको कार्य राष्ट्रियता र स्वाधीनताको लागि मात्र छन्, तर कथाको आधारमा तर्क दिनुहोस् भनेको छ, है त। घर झगडा इतिहासको कालखण्डमा दरबारभित्र हुने खटपटलाई समावेश गरी लेखिएको ऐतिहासिक कथा हो, हिस्टोरिकल स्टोरी हो यो, होइन है, हिस्टोरिकल एन्ड ट्रुथ स्टोरी, ऐतिहासिक सत्य कथा, होइन।
ऐतिहासिक कथा।
यो चाहिँ त्यति बेला चाहिँ त्यो प्यालेस, रोयल प्यालेसमा हुने त्यो फाइट सोच नि, फाइटहरू, होइन, त्यो डिस्प्युटहरूको, होइन, डिस्प्युट भएको छ, फाइट भएको छ, होइन, एक आपसमा, होइन, त्यो होम इनसाइडको होम फाइट भएको छ, होम डिस्प्युट भएको छ, फ्यामिली डिस्प्युट भएको छ, हो कि होइन?
घर झगडा। अँ हो।
र राजेन्द्र लक्ष्मी यो कथाको मुख्य पात्र हुन्। आफ्नो ससुराले थालेको नेपाल एकीकरणको अभियानलाई उनले अगाडि बढाएका थिइन् र भरदारहरूको षड्यन्त्रको सामु अलि चुकेको देखिन्छ उनी, है। र इतिहासमा राजेन्द्र लक्ष्मी एउटी वीराङ्गना र राष्ट्रमाता भनेर चिनिएकी छिन्, है।
रियल लाइफमा पनि थियो हो।
र आफ्ना पति प्रतापसिंह शाहको निधन हुँदा उसको श्रीमान किङ थियो प्रताप सिंह, मृत्यु भयो नि त उसको।
रियल लाइफमा पनि प्रताप सिंह थियो?
थियो नि। प्रताप सिंहको चाहिँ यो चाहिँ रियल स्टोरी हो नि त।
रियल स्टोरी पो हो यो?
प्रताप सिंहको चाहिँ श्रीमती चाहिँ राजेन्द्र लक्ष्मी हो क्या।
ए, रियल लाइफमा पनि राजेन्द्र लक्ष्मी थियो?
थियो नि, यो इमेजिनेसन होइन, ट्रु स्टोरी भनेको छ त त्यहाँ।
ए,
त्यसकारण यो आफ्नो पति प्रताप सिंह शाहको निधन हुँदा उनी दुधे बालक रणबहादुर र राष्ट्रको रक्षाको लागि भनेर सती गएनन् है। त्यति बेला सती जाने चलन थियो, तर उनी सती गएनन्।
सती भनेको के हो?
श्रीमान मर्दाखेरि श्रीमान सँगसँगै लागेर जल्ने के मर्ने।
उसले चाहिँ किन नगरे?
त्यति बेला कति सालसम्म नेपालमा त्यस्तो सती प्रथा थियो। पछि यो चाहिँ हुँदैन, यसरी हुँदैन भनेर सरकारले पछि हटायो नि त होइन। अनि यस्तो सती प्रथा हुँदैन, यो चाहिँ ह्युमन राइट्स विपरीत हो भनेर हटाइदियो होइन। तर उसले चाहिँ नेसनको निम्ति म नेसनमा राज्य गर्नुपर्छ र
आफै मर्नु पनि मर्दा नि हुन्छ, नमर्दा नि हुन्थ्यो।
मर्नै पर्थ्यो। अनि त्यसले गर्दा तर उनी चाहिँ मरेन, गएन, म त देशको निम्ति जिउनु पर्यो।
रानी चाहिँ मरेन।
उसको छोरा पनि थियो रणबहादुर शाह के, सानो बच्चा भर्खरको दुधे बालक थियो, दुधे बालक।
ए, त्यही भएर अरूहरूले केही भनेन हो? त्यही भएर अरूहरूले केही नभने हो?
अनि किनकि ऊ पावरमा थियो नि त, रक्षाको लागि भनेर सती गएनन् र छोरा रणबहादुर शाहको नायक बनेर उनले शासन चलाइन् है त। रणबहादुर शाह चाहिँ किङको रूपमा राखेर उनीहरूले चाहिँ रुल गरे क्या बहादुर शाह र उनले है। अनि त्यसकारण पृथ्वीनारायण शाहले आफ्नो राज्यभित्र पर्न नसकेका लमजुङ, तनहुँ, कास्की पर्वत, प्युठान राज्यहरू नेपाल अन्तर्गत पार्ने राजेन्द्र लक्ष्मीको महत्त्वपूर्ण योगदान छ र नेपालको एकीकरणमा पृथ्वीनारायण शाहपछि उनको नाम पनि अगाडि आउँछ। र यी कामहरूको मूल्याङ्कन गर्दा उनले गरेको कार्य अवश्य राष्ट्रियता र स्वाधीनताको लागि देखिएका छन्। यति हुँदाहुँदै पनि भरदारहरूको षड्यन्त्रको दलदलमा भने उनी चुर्लुममा डुबेका छन् र बहादुर शाहलाई सब मानेर नजरबन्दमा राखेकी छिन् र कथामा उनी पनि आफै पनि बहादुर शाहलाई सदुपयोग गर्न नसक्दा पक्षपातमा परेकी छिन् र उनीमा केही व्यक्तिगत स्वार्थ पनि हाबी भएको पाइन्छ र बहादुर शाहले एकीकरणको अभियानलाई तीव्र बनाउन खोज्दा यही कुरालाई लिएर देवर भाउजूको खटपट सुरु भएको मानिन्छ। उनले बहादुर शाहलाई पनि साथमा लिएर अगाडि बढ्न सकेकै भए देशको राष्ट्रिय र स्वाधीनता अझ मजबुत हुने देखिन्छ। हुन त उनले भने जस्तो एउटा व्यक्तित्वले सधैँ सबै कुरामा गुण लाउन कसले सक्छ र लाई आधार मान्ने हो भने समग्रमा उनका काम राष्ट्रिय र स्वाधीनताको लागि मात्र भएको मान्न सकिन्छ भनेर छ है त। सत्ता प्राप्तिका लागि हुने सङ्घर्षले कथाले कुन रूपमा देखाएको छ सामी चेक गर्नुहोस् भन्छ। घर झगडा इतिहासको कालखण्डमा दरबारभित्र हुने खटपटलाई समावेश गरी लेखिएको के हो त? ऐतिहासिक कथा हो यो, हैन। यो कथाको कथाकार बदरीनाथ भट्टराई हुन्, हैन। यस कथामा तत्कालीन समयमा राज्यको नेतृत्वकर्ताहरूको बीच हुने आपसी षड्यन्त्र, वैमनस्य, कलह आदिको कारण परिणामलाई प्रस्तुत गरिएको छ र शक्ति सङ्घर्षको विषयलाई लिएर समावेशी गरी कथामा भाइ पुटे ग्वार लुटे भन्ने उखानलाई चाहिँ चरितार्थ गरिएको छ है त। यहाँनिर चाहिँ अब पुरै त्यही कुरा हो, जति गरे पनि आखिर एउटै कुरा दोहोरिन्छ। त्यही राजेन्द्र लक्ष्मी र प्रताप, राजेन्द्र लक्ष्मीको श्रीमान चाहिँ प्रताप सिंह चाहिँ के थियो? किङ थियो। किङको डेथ भयो। किङको डेथ भएपछि अब त्यो राजेन्द्र लक्ष्मीको चाहिँ भर्खर दुध पिउँदै गरेको सानो बालक रणबहादुर शाह जन्मेको थियो। पछि राजेन्द्र लक्ष्मी र अनि उनको श्रीमानको भाइ देवर बहादुर शाह मिलेर उनीहरूले चाहिँ नायक भएर शासन चलाए, होइन। तर पछि दुईजना बिच चाहिँ शङ्काको कारण एक आपसमा, होइन, घर झगडा पर्यो, लडाइँ पर्यो। अनि एकले नजरबन्द लाउने, अर्कोलाई नजरबन्द लाउने गर्दा गर्दै समस्या भयो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ तर पछि त्यो त्यसरी मिलेको भए राम्रै हुन्थ्यो, तर नमिलेर घर झगडा भयो हुँदाखेरि चाहिँ राम्रो भएन भन्ने चाहिँ कथाले के भयो देखाउन खोजेको हो है त। बुझ्यो नि? त्यो घर झगडाभित्र ठुलो बनाउनको निम्ति पनि भित्र भरदारहरूले पनि, होइन, त्यो दरबारभित्र काम गर्ने मानिसहरूले पनि के भयो ठुलो योगदान रह्यो। बुझ्यो नि?
बुझ्यो।
हुन्छ, अब यति यति गरेपछि खासै अरू पढ्नु पर्दैन होला, यति नै हामी गरौँ। हुन्छ, अरू ग्रामर पार्टहरू चाहिँ आफै पढ्ने। ओके।